नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
गाउँदेखि बजारसम्म छाडा गाई गोरुको बिगबिगी। राप्ती गाउँपालिकाको करङ्गेकोटमा ज्येष्ठ नागरिकहरूको लागि निशुल्क स्वास्थ्य शिविर हुने। घोराहीबाट 5 जुवाडे पक्राउ। नेकपाको प्रशिक्षण तथा शुभकामना आदान प्रदान कार्यक्रम तुलसीपुरमा सम्पन्न। र पार्टी एकता प्रक्रिया अन्तिम चरणमा पुगेको नेकपाका अध्यक्ष प्रचण्डको भनाई। राप्ती गाउँपालिकाको 1 नम्बर वडामा खेलकुद कार्यक्रम हुने।
अब खबर विस्तारमा।
दाङको देउखुरीमा गाउँदेखि बजारसम्म छाडा पशु चौपायाको बिगबिगी बढ्दै गइरहेको छ। पहिले पहिले थोरै मात्रामा देखिने चौपायाहरू अहिले दिन प्रतिदिन बढ्दै जाँदा पनि स्थानीय तहले केही गर्न नसकेको स्थानीयले बताएका छन्। छाडा गाई गोरुले गाउँमा अन्नबाली खाइदिने गरेका छन् भने बजारमा व्यापारीका सामान तथा फलफुल तरकारी खाइदिने गरेको दुखेसो गरेका छन्। गाई गोरुहरू काम नलाग्ने भएकाले त्यसै छाड्ने प्रविधि आजकल मान्छेहरूमा हाबी भएकोले यस्तो अवस्था सिर्जना भएको बताइएको छ। लमही नगरपालिकाको पहलमा एकपटक व्यवस्थापन गरेर मात्रै नहुने भन्दै दीर्घकालीन रूपमा योजना बनाएर यसको व्यवस्थापन गर्न स्थानीयवासीले माग पनि गरेका छन्। जसकै कारण बजार दुर्गन्धित तथा दुर्घटनाको जोखिम पनि उत्तिकै मात्रामा भएकाले यसको चाँडो व्यवस्थापन नगरे ठूलो भयावह स्थिति आई दुर्घटना पनि निम्तन सक्ने प्रबल सम्भावना रहेको स्थानीयले दुखेसो गरेका छन्। देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 5 स्थित जनता आधारभूत विद्यालय करङ्गेकोटमा कार्तिक 6 गते बुधबार ज्येष्ठ नागरिकहरूको लागि एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुने भएको छ। थक्रीकोट, चित्रीकोट, पुनखोला, करङ्गेकोट र आसपासका ज्येष्ठ नागरिकहरूलाई बुढ्यौली व्यवस्थापन, खानपान तथा जीवनशैलीका बारेमा कुराकानी तथा परामर्श र स्वास्थ्य जाँच गर्न स्वास्थ्य शिक्षा सचेतना सामुदायिक स्वास्थ्य संस्था हिकोको आयोजना एवं विष्ट स्वास्थ्य पोलिक्लिनिकको प्राविधिक सहयोगमा डाक्टर विवेक पन्थीको नेतृत्वमा स्वास्थ्यकर्मीको टोली स्वास्थ्य परीक्षण गर्ने संस्थाका अध्यक्ष तथा स्वास्थ्यकर्मी प्रकाश विष्टले जानकारी दिएका छन्। स्वस्थ र सभ्य समाज निर्माण गर्ने हाम्रो अभियान भन्ने मूल नारा लिएर बिहान 10 बजेदेखि सुरु हुने शिविरमा सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य शिविरमा सहभागी हुन आयोजकले अनुरोध पनि गरेको छ। प्रहरीले घोराहीबाट 5 जुवाडेलाई पक्राउ गरेको छ। गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटेको प्रहरी टोलीले उनीहरूलाई मंगलबार बिहान 5 बजेतिर घोराही महानगरपालिका वडा नम्बर 13 डुमर गाउँबाट 4 गड्डी तास र नगद 52,825 रुपैयाँ नगदसहित पक्राउ गरेको प्रहरी नायब उपरीक्षक विनोद विक्रम शाहले जानकारी दिएका छन्। पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका वडा नम्बर 13 निवासी ईश्वर बहादुर महरा, घोराहीकै कमल विक, घोराहीकै नवीन जीएम, त्रिवेणी गाउँपालिका 1 रोल्पाका परभान पुन र रोल्पाका भीमबहादुर बुढा रहेको प्रहरीले जानकारी दिएको छ। उनीहरूलाई मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 5 को दफा 125 को जुवा सम्बन्धी कसुरमा मुद्दा दर्ता भई आवश्यक कारवाही अगाडि बढाइने प्रहरी नायब उपरीक्षक शाहले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा तुलसीपुर उपमहानगर संगठन कमिटी दाङको आयोजनामा मंगलबार तुलसीपुरमा विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा प्रशिक्षण तथा शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ। नगर कमिटिका अध्यक्ष खुशीराम चौधरीको अध्यक्षता एवं नेकपा प्रदेश नम्बर 5 कमिटी सचिव जगप्रसाद शर्मा अपारको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। सो अवसरमा बोल्ने वक्ताले पार्टीलाई अझ बलियो बनाउनको लागि नेतादेखि कार्यकर्तासम्म एकजुट भएर लाग्नुपर्ने बताएका छन्। उनीहरूले पार्टीको नीति र सिद्धान्तलाई सबै अनुशासित तरिकाले लागू गर्न सके मात्र पार्टी बलियो हुने बताएका थिए।
देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 6 पत्थरगढुवामा कार्तिक 9 गते थारू सांस्कृतिक कार्यक्रम हुने भएको छ। नेपालीहरूको महान पर्व दीपावली तथा छठ पर्वको अवसर पारेर स्थानीय थारू कला संस्कृतिको संरक्षणका लागि बगरापुर, सगरापुर, पत्थरगढुवा, मझिरिया, भगवानपुर गाउँलाई समेटेर कार्यक्रम हुन लागेको वडा अध्यक्ष वेदप्रसाद चौधरीले जानकारी दिएका छन्। बिहान 11 बजेदेखि पत्थरगढुवा शिव मन्दिर परिसरमा हुने सांस्कृतिक कार्यक्रम अवलोकनका लागि उपस्थित भइदिन सम्पूर्ण वडावासीमा वडा समितिले अनुरोध समेत गरेको छ। कार्यक्रममा थारू संस्कृति झल्किने वेशभूषा, कला संस्कृति, विभिन्न थारू नृत्य, खानपान, राप्ती नदी र सानो नदीको मनोरम दृश्य, सामुदायिक होमस्टे, थारू समुदायको बस्ती समेत अवलोकन गर्न सकिने वडाध्यक्ष चौधरीले बताएका छन्। लमही नगरपालिका 7 सतबरियामा रहेको सम्राट सिमेन्ट उद्योगले दीपावलीको अवसर पारेर शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रम मंगलबार लमहीमा सम्पन्न गरेको छ। नेपाल निर्माण सम्बद्ध श्रमिक संघ जिल्ला कार्य समिति दाङ र उद्योगको संयुक्त आयोजनामा कार्यक्रम गरिएको हो। उद्योगले उत्पादन गरेर बजारमा ल्याइसकेको गजराज, बाज लगायतका 4वटा ब्रान्डका सिमेन्ट उत्पादन गरिरहेको छ। उत्पादन गरेको सिमेन्टका बारेमा जानकारी दिनको लागि मंगलबार श्रमिक, मजदुर तथा ठेकेदारका बीचमा शुभकामना आदान प्रदान कार्यक्रम गरेको हो। उद्योगका डाइरेक्टर जीवराज पन्तको अध्यक्षता तथा देउखुरी उद्योग वाणिज्य संघका अध्यक्ष रत्नप्रसाद श्रेष्ठको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको पत्रकार श्रवण बस्नेतले खबर पठाएका छन्। गढुवा गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष प्रकाश भण्डारीको व्यक्तिगत लगानीमा वडा अन्तर्गत रहेका 4वटा निजी तथा सामुदायिक विद्यालय क्षेत्रमा जनचेतनामूलक होर्डिङ बोर्ड गाडिएको छ। सोमबार वडाध्यक्ष भण्डारीले व्यक्तिगत 30,000 लगानीमा वडा अन्तर्गतका 4वटा निजी तथा सामुदायिक विद्यालय क्षेत्रमा बिस्तारै सवारी साधन हाँक्नुस् लेखिएको 7वटा जनचेतनामूलक होर्डिङ बोर्ड गाडिएको छ। जस अन्तर्गत गढुवा गाउँपालिका वडा नम्बर 5 आधारभूत विद्यालय कक्रहुवामा 2वटा, दीपगङ्गा इङ्ग्लिस बोर्डिङ स्कुल बाँकी चोकमा 2वटा, मावि चैनपुर विद्यालयमा 2वटा र प्रावि खजरौटामा एउटा बिस्तारै सवारी साधन हाँक्नुस् लेखिएको जनचेतनामूलक होर्डिङ बोर्ड गाडिएको छ। यस्तै आधारभूत विद्यालय कक्रहुवाका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष महेन्द्र सिंह भण्डारीले गढुवा गाउँपालिका पहिलो नमुना काम गर्ने र वडा मैत्री वडाध्यक्ष भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको एकता प्रक्रिया अन्तिम चरणमा पुगेको बताएका छन्। पाँच थरको फिदिममा मंगलबार आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उनले पार्टी एकता प्रक्रिया केही ढिलो भए पनि एकता प्रक्रियालाई अन्तिम रूप दिने बारेमा पार्टीका अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पछिल्लो चरणमा गम्भीरताका साथ छलफल गरेको अध्यक्ष दाहालले बताएका छन्। एक अर्को प्रसङ्गमा उनले मुलुकको पछिल्लो राजनीतिक परिवर्तन 2007 सालको जस्तो मात्र नभई परिवर्तन भएको बताएका छन्। यसलाई चुनौतीका बावजुद सरकारले सफलतापूर्वक कार्यान्वयन गरेको पनि उनले बताएका छन्। 23 वर्षपछि चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण सफल भएको उल्लेख गर्दै सीको भ्रमणले देश विकासमा दीर्घकालीन महत्त्व राख्ने अध्यक्ष प्रचण्डको भनाइरहेको छ। बैतडीको दशरथ चन्द नगरपालिका वडा नम्बर 9 का बासिन्दालाई डोजरले आक्रमण गर्ने चालकलाई प्रहरीले पक्राउ गरेको छ। चालक किशोर बोहरालाई प्रहरीले मंगलबार पक्राउ गरेको हो। अंश बण्डाको विवाद मिलेपछि मात्रै सडक खन्न माग गर्दै आएका स्थानीयलाई डोजर चालकले डोजरको बकेट मार्फत आक्रमण गरेको भिडियो सार्वजनिक भएको थियो। केन्द्रीय प्रहरी प्रवक्ता विश्वराज पोखरेलले सो भिडियो हेरेपछि आफूहरूको ध्यानाकर्षण भएको र डोजर चालकलाई पक्राउ गरिएको जानकारी दिएका छन्। उनले भने, चालकलाई पक्राउ गरिसकेका छौँ, कानुन अनुसार कारवाही गर्छौँ। चालक बोहरालाई ज्यान मार्ने उद्योगमा कारवाही प्रक्रिया अगाडि बढाउने प्रहरीको तयारी रहेको छ। डोजर आक्रमणबाट घाइते भएका 8 जना मध्ये स्थानीय गौरा जोशी र सुरेश प्रसाद जोशी गम्भीर घाइते रहेको स्थानीय हेमराज जोशीले जानकारी दिएका छन्। विवादित गीत युट्युबबाट हटाएसँगै प्रहरीले पक्राउ गरेका गायक दुर्गेश थापालाई छाडेको छ। तिहारको अवसर पारेर सार्वजनिक गरेको गीत ह्याप्पी तिहार चिसो बियरमा प्रयोग गरिएको शब्दका कारण विवादमा तानिएका उनी मंगलबार पक्राउ परेका थिए। उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेपछि प्रशासनले महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुमा पत्राचार गरेको थियो। महाशाखाका प्रमुख एसएसपी सहकुल कुमार थापाको अनुसार दुर्गेशलाई बालाजुबाट पक्राउ गरिएको थियो, तर दुर्गेशले उक्त गीत युट्युबबाट हटाउन सहमति जनाएपछि उनलाई प्रहरीले छोडेको बताइएको छ। दुर्गेशले सार्वजनिक गरेको हेप्पी तिहार चिसो बियरमा ए निकाल गाँजा खानुपर्छ आज भन्ने जस्ता शब्द प्रयोग भएका थिए। र देउखुरीको राप्ती गाउँपालिका 1 नम्बर वडामा खेलकुद कार्यक्रम हुने भएको छ। तिहार तथा छठ पर्वको अवसरमा राप्ती गाउँपालिका 1 नम्बर वडा कार्यालयको आयोजनामा कार्तिक 6 गतेदेखि फुटबल, क्रिकेट र ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरिएको वडाध्यक्ष ताराबहादुर डीसीले जानकारी दिएका छन्। खेलकुदको माध्यमबाट युवाहरूको शारीरिक, मानसिक, बौद्धिक तथा संवेगात्मक विकास र आपसी भाइचाराको सम्बन्ध कायम गराउन खेलकुद कार्यक्रमको आयोजना गरिएको वडाध्यक्ष डीसीले जानकारी दिएका छन्। खेलकुद अन्तर्गत फुटबल खेल नेपाल राष्ट्रिय मावि भालुबाङको खेल मैदानमा, क्रिकेट खेल पाखापानी खेल मैदानमा र ब्याडमिन्टन खेल पुलचोक शिव मन्दिरको परिसरमा हुने बताइएको छ। उद्घाटन खेल भने बिहान 8 बजे पाखापानी खेल मैदानमा हुने बताइएको छ। तीनवटै खेलमा प्रथम हुनेलाई क्रमशः 12,000 मेडल, ट्रफी र प्रमाणपत्रको व्यवस्था गरेको छ भने दोस्रो हुनेलाई क्रमशः 7,500 मेडल, ट्रफी र प्रमाणपत्रको व्यवस्था गरिएको वडाध्यक्ष डीसीले जानकारी दिएका छन्। साथै खेललाई भव्य बनाउन 1 नम्बर वडाका सम्पूर्ण सङ्घ संस्था तथा क्लबका खेलाडीहरूलाई भाग लिन आयोजकले अनुरोध समेत गरेको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
गाउँदेखि बजारसम्म छाडा गाई गोरुको बिगबिगी। राप्ती गाउँपालिकाको करङ्गेकोटमा ज्येष्ठ नागरिकहरूको लागि निशुल्क स्वास्थ्य शिविर हुने। घोराहीबाट 5 जुवाडे पक्राउ। नेकपाको प्रशिक्षण तथा शुभकामना आदान प्रदान कार्यक्रम तुलसीपुरमा सम्पन्न। र पार्टी एकता प्रक्रिया अन्तिम चरणमा पुगेको नेकपाका अध्यक्ष प्रचण्डको भनाई। राप्ती गाउँपालिकाको 1 नम्बर वडामा खेलकुद कार्यक्रम हुने।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।